नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। एकातर्फ मुलुक यतिखेर महाभूकम्पको विनाशका कारणले गर्दा साँच्चै नै त्राहिमाम र असाध्यै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। जब छिमेकी अप्ठ्यारोमा पर्छ, नजिकका छिमेकले त्यति नै बेला साँच्चै त्यसप्रति नजरअन्दाज गर्छन् कि भन्ने जस्तो यतिखेर देखिएको छ। प्रसङ्ग हो भारत र चीनका सरकार प्रमुखका बीचमा केही समय अगाडि जुन व्यापार लगायतका विषयमा सम्झौता भएको थियो, त्यो सम्झौताको एउटा बुँदामा नेपालको भूभागबाट व्यापार मार्ग खोल्ने अर्थात् लिपु पासबाट व्यापार मार्ग खोल्ने विषयमा सहमति भएको छ। तर तथ्य र प्रमाणले लिपु नेपाली भूमि भएको देखाउँछ र नेपाली भूमिबाट व्यापार गर्दा नेपालको सहमति लिनु पर्दैन। यो प्रश्न राष्ट्रियताको मात्रै होइन, यो प्रश्न माटोको र यो प्रश्न नेपाल आमाको। यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि सीमाविद चेतेन्द्र जंग हिमाली आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जुन विषय उठिरहेको छ, खास गरी सी जिनपिङकै उपस्थितिमा भारतीय र चिनिया सरकार प्रमुखका बीचमा जुन खालको सहमति भयो, कति मान्छेले यो सहमतिलाई बडो वाहवाही गरेका थिए, नेपाललाई सहयोग गर्ने लगायतका विषयहरू उहाँहरूले तीबाट बोल्नु भएको थियो, तर तपाईँहरू चाहिँ त्यसको विरोध गरिरहनु भएको छ, चासो देखाइरहनु भएको छ। के छ त्यस्तो?
दुईटा कुरा हो। यो 5 वर्ष पहिले पनि एकचोटि सीमा सम्बन्धी वार्ताको लागि दुई सेना प्रमुखको भेट गर्ने मिटिङ पोइन्ट लिपुलेख भनेर राखेका थिए
भारतका सेना प्रमुख र चीनका सेना
र सेना प्रमुख लेफ्टिनेन्ट जनरल लेभलको मान्छेहरूले त्यो तय गरेका थिए। त्यसमा हामीले सार्वजनिक सभा नै गरेर 62को युद्ध पनि टङ्कप्रसादजीले मध्यस्थता गरेर युद्ध विराम गराएको हो।
प्रमुख, भारत र चीन बीचको युद्ध 1962मा।
तपाईँहरूलाई चिनको बिचको 1962मा नेहरूजीले महेन्द्रलाई चिठी लेख्नुभयो अनि महेन्द्रले हाम्रो भूतपूर्व प्रधानमन्त्रीलाई लेख्नुहोस्, म पठाउने व्यवस्था गरिदिन्छु भनेपछि अनि उहाँलाई टङ्कप्रसादजीलाई लेख्नुभयो। त्यो कुरा मणिराज शर्माले आचार्यसँगको केही क्षण भन्ने एउटा किताब छ सानो, त्यो किताबमा त्यो चिठी पनि समावेश छ। र अनि जेम्स फिसर भन्ने बेलायती एउटा प्रोफेसरले टङ्कप्रसादको जीवनी लेखेका छन्, त्यसमा पनि त्यो पत्र समावेश छ। र त्यसरी हामीले पहिले पनि तपाईँहरूको इच्छा अनुसार हामीले सहयोग गरेका थियौँ। अहिले पनि तपाईँहरूलाई वार्ताको स्पट चाहिएको हो भने हामी काठमाडौँमै दिन सक्छौँ, जहाँ चाहनुहुन्छ त्यहाँ, तर लिपुमा होइन।
र लिपु हुँदा पनि तपाईँहरूले हामीसँग किन अनुमति लिनु भएन
किन अनुमति लिनु भएन लिपु हुँदा पनि? किनभने अहिले यो प्रयास ब्रिटिसर्सहरूले पनि लिपुसम्म आउने प्रयास गरेका थिए र त्यसबेला बम शाह डोटीका प्रमुख थिए, पश्चिम कमान्डिङ जनरल, र उहाँले यो के हो भनेर प्रश्न उठाउनुभयो। के हो यो? 6 ब्यास महाकाली पारी हो, 12 ब्यासमध्ये 6 ब्यास नेपालमा हो, महाकाली वारी। त वारीको हाम्रो हो, पारीको चाहिँ तिमीहरूलाई हामीले सुगौली सन्धिको दफा 5 अनुसार पारीको हामीले छोडेको हो। त्यसकारण यो 6 ब्यासमा प्रवेश गर्ने दुस्साहस किन कसरी गरेको भनेपछि अनि अवधको चिफ सेक्रेटरी जनरल, चिफ सेक्रेटरीले चाहिँ यो बुझेर म खबर गर्छु भनेपछि अनि बुझेर त्यो कुमाउको कमिसनरले त्यो उपद्रव गरेका रहेछन्। त्यसकारण बमशाहलाई लेखेको पत्र यहाँ छ। यो बमशाहलाई लेखेको पत्र हो त्यति बेलाको, यो तपाईँहरूकै नै हो।
त्यति बेलाको?
र मैले उसलाई त्यो कमिसनरलाई मैले
यसलाई अझ हामी थप स्पष्ट पारिदिउँ। लिपु लेख अर्थात् लिपु पास जुन छ,
लिपुलेख लिपु पासबाट लिम्पियाधुरासम्मको, अब त्यो पदयात्राको हिसाबले हेऱ्यो भने त्यो 53.10 वर्ग किलोमिटर, 53.12 किलोमिटर छ त्यो लामो। हवाई मार्ग हेऱ्यो भने 22 किलोमिटर छ हवाई मार्ग, र त्यति टाढासम्मको
त्यो क्षेत्र सुगौली सन्धिका बेला, किनभने सुगौली सन्धि हाम्रो इतिहासमा यस्तो सन्धि थियो, हामीले नेपालका धेरै भूभाग गुमाएको सन्धि थियो।
त्यो क्षेत्र सुगौली सन्धिको दफा 5 हो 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 हो
1871देखि 1873सम्मको त्यो समय हामीले लड्न त लड्यौँ, बहादुरीको बडो प्रशंसा पनि गऱ्यौँ, तर नेपाली भूमि गुमायौँ।
हो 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 हो।
त्यो गुमाइसके पछाडि त्यो सन्धिको बुँदा 5 मा लेखिए बमोजिम जुन भूभाग हाम्रो थियो त्यति बेलादेखि नै, बमशाहको कुरा तपाईँ गरिरहनु भएको छ, त्यति बेलादेखि नै भारतीय पक्ष या ब्रिटिस इस्ट इन्डिया कम्पनी।
हो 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 हो। अब यो चाहिँ बमशाहको पत्र कहिलेको हो भन्दाखेरि 1817 को है, 22 मार्च 1817 को पत्र यो बमशाह है। 16मा अनुमोदन भयो, छुट्याइसकेपछि फेरि पनि उनीहरूले खिचखिच गरेपछि त्यो उनले विरोध जनाए र त्यो बमशाहको 22 मार्च 1817 को यो बमशाहलाई त्यो तपाईँहरूकै हो भनेर अवधको है, उत्तर प्रदेश, अहिलेको उत्तर प्रदेश, त्यस बेला अवध भन्थे हो, त्यहाँको चिफ सेक्रेटरीले यो बमशाहलाई लेखेको पत्र। र यो पुरै नेपाली भूमि, यसमा कुनै दुई मत हुनै सक्दैन।
तर त्यसपछि पनि सबभन्दा त्यो एउटा इतिहासको कालखण्ड थियो, हामीले केही बिर्स्यौँ होला तर हाम्रो भूमि त बिर्सनौँ होइन।
हो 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 होइन, हामी फेरि नेपालीहरूले नै भोग गरिरहेछन्, नेपालीहरूकै नाउँमा दर्ता लगत पनि छ, नेपाली
र त्यो जमिनको नक्सा दर्ता लगतको प्रमाण पनि तपाईँसँग छ।
छ। यो दर्ता, यो विवरण व्यक्तिहरूको नामावली, यो
नेपालीहरूको नाममा जग्गा दर्ता भएको प्रमाण पूर्जाको कपी।
नेपालीहरूको नाममा जग्गा दर्ता भएको र तिनीहरू त्यहीँ बसिरहेछन्, ती मान्छेहरू त्यही नै बसिरहेछन् र उनीहरूले नै भोग गरेका छन्। ती मान्छेहरूलाई मल्लो काबामा र छाङ्ग्रोमा मैले भेटेको पनि छु र हामी आँसु झारेर आफ्नो भूमिमा अर्काको ज्याला खाएर काम गरिरहेछौँ, यो बाटो बनाउँदैछौँ भन्नु उनीहरूले।
उनीहरूको नाममा यो जमिन फेरि पनि एकचोटि भनौँ, जुन लिम्पियाधुरादेखि लिपुसम्मको जुन क्षेत्र छ त्यो 50औं किलोमिटर क्षेत्र,
त्यो जमिन चाहिँ हो हो, त्यो 6वटा गाउँ छ, त्यो 6वटा गाउँ त्यो बिचमा छन्, त्यो 6वटा गाउँको व्यक्तिको नाममा त्यो स्वामित्व सम्पूर्ण कायम छ, उनीहरू त्यही छन्, नेपाली पनि हुन्।
तर उनीहरू नेपाली पनि हुन्, नेपाल सरकारबाटै स्वामित्व कायम छ।
अरू अब अहिले त्यहाँ चाहिँ नि जस्तो उलन कपडा इन्डियन आर्मीले त्यहाँ उलन कपडा 5 रुपियाँ मिटरमा दिन्छ उनीहरूलाई है,
इन्डियन आर्मी त त्यहीँ बसिरहेछ।
त्यहीँ बसिरहेछ, उनीहरूलाई चाहिँ 5 रुपियाँ मिटरमा उलन कपडा दिन्छ।
म तपाईँसँग त्यही कुरा गरिरहेको छु क्या चेतनजी, जस्तै तपाईँ बमशाहको पत्र या मालपोत प्रमाणित गरिदिएको पत्र या हामीले सीमा नक्साङ्कन गरिसकेपछि, सीमाङ्कन गरिसके पछाडि त्यो भूभाग नेपालको हो भनेर प्रमाणित भएको नक्सा यो लिएर हामी अगाडि बसिरहेका छौँ होइन।
हो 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 बसिरहेका छौँ। हो
तपाईँ 1962 को युद्ध जो भारत र चीनका बिचमा भएको थियो, त्यति बेला जो भारतीय सेना चीनसँग लड्दै थियो त्यो सेना हाम्रो भूभागमा आएर बस्यो र त्यहाँबाट कहिले गएन, किन?
हो हो बसे। अब त्यो चाहिँ के हो भने त्यो त्यहाँ उनीहरू आएर बसे, त्यहाँ बसेको भने अनि त्यहाँ राज्यको तर्फबाट कोही पनि मान्छे त्यहाँ उपस्थित नहुने
होइन, हाम्रो भूभागमा बसेर लड्न हामीले किन दियौँ भन्ने पनि त प्रश्न होला नि।
होइन, यसो हो, तिनीहरू त्यो हाम्रो भूमिमा बसेर उनीहरू लडेको होइन। जब उनीहरू हारेर है नेहरूजीले बहादुरीको साथ पछि हटेका छन् भन्नुहुन्छ नि, हमारे सेना बहादुरीको साथ पछि हट रही है भन्नुभएको थियो, त त्यसरी नै त्यो बहादुरीका साथ पछि हटेर त्यो पछाडि हटेर चाहिँ सुरक्षित ठाउँ खोजेर बसेको,
ए नेपालको लिपुलेक उहाँहरूलाई सुरक्षित भयो?
सुरक्षित भयो, नेपाली भूमि भयो नि, चिनले केही गर्दैन नि त्यहाँ। अनि त्यस कारण चाहिँ नि यता सुरक्षित ठाउँमा आएर बसे, अनि त्यहाँबाट जाऊ भन्ने कोही भएन। सबभन्दा जटिल समस्या त्यो गाउँतिर कोही पनि गएनन्। आज पनि म दाबीका साथ भन्छु, अप्पर मुस्ताङको लोह भन्ने एउटा जाति छ, त्यसले आजसम्म सरकारी कर्मचारी देखेको छैन है। त्यो उत्तर फर्केको पाखा छ त्यहाँ,
तिब्बतपट्टि फर्क, चिनपट्टि फर्केको
टिबेटपट्टि फर्केको, अनि त्यो त्यहाँ चाहिँ आजसम्म सरकारी कर्मचारी सिपाहीसम्म देखेको छैन त्यहाँका मान्छे,
भनेको सरकारको पहुँचै छैन।
पहुँचै छैन, त्यो नेपाली भूमि हो। त्यस्तै एउटा केमाथाङ्कामा छ तपाईँको लुङतेवा भन्ने गाउँ, केमाथाङ्काबाट चेपुवा केमाथाङ्काबाट 1.5 घन्टा लाग्छ माथि त्यो पुग्नलाई है। सबै नेपालीहरू नेपाली गीत गाउँछन्, रमाइलो गर्छन्, त्यहाँ मान्छेहरू बसेका छन्, सरकारी मान्छे कोही पनि जाँदैन है। त त्यस्तो अवस्था त्यहाँ पनि छ। एकजना मान्छे महाकाली अञ्चलाधीश, ओलाङचुङ गोलाको जोन्देन उक्याब भन्ने नाम सुन्नुभयो होला, महाकाली अञ्चलाधीश थिए नि, गोबा लामाको छोरा हुनुहुने। गोबा भनेको त्यो ओलाङचुङ क्षेत्रको प्रशासक है। अनि जस्तो हाम्रो मुस्ताङमा सुब्बा हुन्थ्यो, मनाङमा सुब्बा हुन्थ्यो, सुब्बाङ्गी भन्थ्यो त्यसलाई, त्यहाँ गोबाङ्गी है। अनि कर्णाली अञ्चल चाहिँ मुखियाउली, त्यस्तो थियो नि।
त्यहाँको आफ्नो भाषिका अनुसारको पदवी।
अहिले पनि मुस्ताङमै विभिन्न जातिहरूको मुद्दा अहिले पनि तिनीहरूले नै फैसला गर्छन् अदालतमा जाँदै जाँदै। त्यस्तो पहिलेको थियो। गोवा चाहिँ नि ओलाङचुङ थेसम्बु यो एरियाको प्रमुख हुन् र उनको कान्छो छोरा चाहिँ जोनदिन उक्याब भन्ने पश्चिम बङ्गालबाट उनले मास्टर्स गरेका थिए र उनलाई अञ्चलाधीश बनाएका थिए। र उनी त्यहाँ अञ्चलाधीश भएर त्यो क्षेत्रमा गइसकेपछि यो भारतीय सेनाको उपस्थिति यहाँ देखियो र यो सरकारमा जाहेर गर्नको लागि मलाई यो कहिलेको कुरा हो भन्दाखेरि 26, 27, 28तिरको कुरा हो, 2000।
यो कति सालतिरको कुरा थियो? 2000
अनि त्यो किनभने त्यो महेन्द्र जीवित भएकै अवस्थाको कुरा हो। महेन्द्र स्वर्गीय भएकै वर्ष जस्तो लाग्छ मलाई, किनभने नि भर्खर वीरेन्द्र राजा भएका थिए।
भने पछाडि 29-30 हुनु पर्यो।
त्यही होइन, 28 माघ 16 गते महेन्द्रको स्वर्गारोहण भयो र त्यसको लगतै हो जस्तो लाग्छ।
महेन्द्रको निधन भयो
र त्यो व्यवस्थित पनि सबै कुरा अवगत गराउने अनुकूल पनि नभइरहेको बेला हो अथवा के हो, उनको कुरा सुनवाई भएन है।
भनेको लामो समयदेखि भारतीय सेना त्यहाँ बसिरहेका छन्, यो हाम्रो भूमिमा उनीहरू किन बसेका छन् भनेर उनले त्यति बेला यो जाहेरी चाहिँ गरेको पाइयो।
बसिराखेको उनले किन बसे हो जाहेरी गरेका थिए, त्यसको परिणाम चाहिँ केही निस्केन। अनि अब त्यो
परिणाम निस्क्यो नि सर अहिले।
होइन, परिणाम त अहिले निस्क्यो, तर त्यो बेला चाहिँ त्यसलाई सुधार गर्ने परिणाम निस्केन, सुधार गर्ने परिणाम निस्केन। 67 सालमा स्वयं चीनले, अहिले पनि आर्मीको आर्काइभमा त्यो पत्र छ, चीनले एउटा पत्र लेखेको छ, पूर्वबाट, पूर्व पनि हाम्रो बिन्दु चाहिँ फिक्स भएको छैन, किनकि त्यो पूर्व फिक्स गर्न साथै इन्डियाको उपस्थिति चाहिन्छ, सिक्किमलाई अनुमोदन गरेको ठहर छ भनेर सिक्किमलाई अनुमोदन नगर्नेमा पुगेको उनीहरू, र त्यस कारण त्यहाँ पनि बिन्दु फिक्स भएको छैन, उता पनि बिन्दु फिक्स। अनि यताबाट जब गए 67मा त्यहाँ पुग्दाखेरि भारतीय उपस्थिति देखियो। त्यहाँ भारतीय उपस्थिति देखिएपछि तपाईँहरूले त्यो बिन्दु निर्धारण गर्ने बेलामा महाकाली र टिङ्कर नदी बिचको पानी ढलो भूभाग सबै नेपालको हुनेछ, त्यो ठिक छ, तर च्याङ्ला, लाप्चा, लिपु, टिङ्कर भनेर राख्नुभयो नि, त्योभन्दा उताको बिन्दुहरू त उल्लेख गर्नु भएन। अनि हो त्यो उताको बिन्दु उल्लेख नगर्नु तपाईँहरूको आफ्नै भुल हो। त्यसकारण चाहिँ नि त्यसलाई सुधार्नुको हामीलाई त्यो नक्सासहित, सम्पूर्ण नक्सासहित एउटा लामो रेखा तानेको छ लिम्पियाधुरासम्मको, अनि यता चाहिँ नि त्यो बिन्दु त्यहीँसम्मको फिक्स गरेर अनि उताको भाग चाहिँ नि यहाँ उपस्थिति भारतको देखियो, यो के हो?
भनेको चीनले हामीलाई दिएको सुझाव हो यो।
तपाईँहरूले त्यो बिन्दु उल्लेख गर्ने बेलामा आफ्नो इतिहास र भूगोल त हेर्नु भएन जस्तो छ। अनि है अनि हो अनि त्यस कारण चाहिँ नि अनि अनि त इन्डियालाई बोलाउनुहोस्, ट्राइजङ्सन फिक्स गर्नलाई उनीहरू आइदियो भने धेरै राम्रो हुन्छ भनेर पत्र बोलाउनुहोस् इन्डियालाई भनेर उनीहरूले पत्र लेखे र यहाँबाट इन्डियालाई बोलाइयो पनि।
कस्तो दुर्दशा हाम्रो होइन, अर्को मुलुकले आएर तिम्रो मुलुकमा विदेशी सेना बसिरहेछ के गरेको भनेर सोधिदिनु पर्ने हामीलाई।
इन्डियालाई बोलाउँदाखेरि 95,000 वर्ग किलोमिटर भूमि हाम्रो अतिक्रमण गरेर बसेको छ चिनले। यस्तो जान्दा जान्दै पनि हामीलाई एक शब्द नसोधी तिमीले सीमा सम्झौता गर्यौ। अब हाम्रो त्यत्रो भूमि अतिक्रमण गरेको बुझ्दा बुझ्दै पनि यो पत्र लेख्ने दुस्साहस कसरी गरेको हँ? यो क्वेसन राखेर इन्डियाले पत्रको जवाफ दिएछ। त्यो पनि पत्र आर्मीको आर्काइभमा छ।
भनेको चीनले हामीलाई तिम्रो भूभागमा भारतीय सेना बसिरहेका छन्, तिमी के गरिरहेका छौ भनेर 66-67मा सोद्धा हामीलाई जिज्ञासा राख्यो।
हो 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 हो
त्यही अनुसार हामीले भारतलाई बोलायौँ।
बोलायौँ।
तर भारतले हामीलाई के भन्यो भने चीन जसले भारतको जमिन धेरै चेपेर बसेको छ अनि ऊ 95,000 वर्ग किलोमिटर चेपेर बसेको छ, ऊ नेपाललाई तिम्रो भूमिमा भारतीय सेना छ नि भनेर सोध्छ, यो दुस्साहस किन गर्यो भनेर उसले इस्यु नै डाइभर्ट गरिदियो।
हो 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 95,000 वर्ग किलोमिटर उल्लेख गरेको। हो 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 हामीलाई बोलाउने दुस्साहस कसरी गरेको यो सबै बुझ्दा बुझ्दै
यो त नेपाल त त्यो इस्युबाट डाइभर्ट भइहाल्यो नि।
हो। अनि त्यसो भनेपछि अनि त्यो चुपचाप थन्क्यो। हेर्नुहोस् त ओक्याबको कुरा गरौँ म। ओक्याबले जब केही पनि उनले जवाफ पाएनन् अथवा दर्शन भेट पनि पाएनन्, नपाएपछि चाहिँ नि उनले बालमुकुन्द देव पाण्डेको नाम सुन्नुभयो होला है, हो, उहाँको दाजु हुनुहुन्थ्यो पशुपति देव पाण्डे, उहाँको नयाँ समाज भन्ने पत्रिका थियो, त्यो पत्रिकामा उहाँले स्टेटमेन्ट दिनुभयो क्याबजीले, त्यो अञ्चलाधीशकै रूपमा।
अञ्चलाधीशकै रूपमा।
अनि त्यो सार्वजनिक गर्यो भन्ने अभियोग खोसिनुभयो उहाँ है।
उहाँले राष्ट्रियताका पक्षमा भारतीय सेना हाम्रो भूभागमा किन छन् भनेर सरकारलाई जाहेर गर्नुभयो, सरकारले सुनेन, नसुनिसके पछाडि खबर सार्वजनिक गरिदिनु भयो, आफ्नो जाहिरबाट पनि हात धुनुभयो।
हो हो, सार्वजनिक गरिदिनु भयो, हात धुनुभयो उहाँले जागिरबाट।
राष्ट्रियताको पक्षमा बोल्ने मान्छेको हालत के हुँदो रहेछ त्यसको प्रमाण होला यो।
हो हो हो, त्यसको प्रमाण चाहिँ त्यो एउटा जटिल छ बिचरा। अहिले के भने सबै सम्पन्न भएर पनि सम्पन्न भएर अनि छोराछोरी अमेरिकामा छन्, श्रीमती छोराछोरी भेट्न गएकी, अनि काम गर्ने मान्छे पनि घर बिदामा गएर छ बिचरा, मर्निङ वाक गरेर फर्केर आएर पेटीमा बसेर त्यहीँ सिद्धिएछन्, उहाँको त्यसरी निधन भयो।
उहाँको निधन भयो।
अनि
अहिले यति ठुलो श्रृङ्खलाबद्ध घटनाका बिचमा जति बेला भारत हाम्रो मुलुकमा लडाइँबाट फर्केका सेनालाई तपाईँ भन्दै हुनुहुन्थ्यो बहादुरीका साथ पछि हट्काया, होइन?
हो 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 हो
ती बहादुरीका साथ पछि हट्काएका सेनालाई नेपालमै छोडेर जब यिनीहरू जानुभयो र ती सेना आज जवान परिवर्तन भयो होलान्, होइन?
हो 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 हो, नियत र नियति एउटै छ।
नियत र नियति एउटै छ, त्यसरी उनीहरू हाम्रोमा बसिरहेका छन्।
हो
र आज त यो दिन आयो, त्यो चीन पनि सम्भवतः यसको गलत अर्थ नलागोस्, त्यो चीन पनि अब हाम्रो पक्षमा रहनुको साटो, अर्थात् स्वतन्त्र रहनुको साटो उसले त के गरिदियो, सी जिनपिङकै समुपस्थितिमा नरेन्द्र मोदी र त्यहाँको सरकार प्रमुखका बिचमा त त्यही लिपु पासबाट, नेपालको लिपु पासबाट उहाँहरू दुईटाले व्यापार गर्ने सम्झौता पत्रको एउटा बुँदामा उल्लेख गर्नु, 28 नम्बरमा, 42 बुँदा थियो, 28 नम्बरमा त्यो लेख्नु।
हो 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 हो, 28 नम्बरमा, 28 नम्बर, हो हो, 28 नम्बरमा त्यो राखिएको छ।
अब यसले के बताउँछ?
अब यसले चाहिँ के हो भनेदेखि अब नेपालको मलाई जहाँसम्म लाग्छ है, चिनियाहरूले नेपाललाई एउटा असल मित्रको रूपमा लिन्थे, असल मित्रको रूपमा पनि यसकारण लिन्थे, त्यो राजा महेन्द्र क्रुस्चेभ त उसको असल मित्र थियो नि, संरक्षक नै थियो नि चिनको, रेड चाइनाको
शासन व्यवस्थाको
शासन व्यवस्थाको। तर उनले युएनओमा कहिले पनि चिनको प्रवेश, रेड चाइनाको प्रवेश आवश्यक छ भनेर भनेन। हामीले तेस्रोचोटिमा युएनओ सदस्यता पायौँ, मतदानबाट पायौँ। पहिलोचोटि पद्म शमशेरले अप्लाई गरे, त्यसबेला रसाले 32औँ भिटो हाम्रो विरुद्ध प्रयोग गरेर फालिदियो र त्यसपछि मोहन शमशेरले अप्लाई गरे। त्यो बेला दिल्ली रमण, अब बीपी बाबुको पनि नाम, तर मैले पत्र चाहिँ कहीँ पढ्न पाइनँ, उहाँको पनि नाम छ, त्यो टेलिग्राम गरे भनेर चाहिँ टिप्पणी चाहिँ अरूले गरेका छन्। तर दिल्ली रमण रेग्मीको चाहिँ त नेपालको राजनीतिक दर्पण प्रथम भागमा बेहोरै छापिएको छ र उनीहरूले चाहिँ नेपाल स्वतन्त्र देश होइन, यसलाई नदियोस् भनेर त्यस्तो टेलिग्राम पनि गरेका छन् युएनओ जनरल सेक्रेटरीलाई है।
चीनले,
होइन, हाम्रो नेताजीहरूले, राष्ट्रिय काङ्ग्रेसका नेताहरू, हाम्रै नेताले जब इन्डियामा थिए, प्रतिबन्धित थिए र इन्डियामै जन्मिया पार्टी हो राष्ट्रिय काङ्ग्रेस, रेग्मीजी त्यसको पछि अध्यक्ष हुनुभयो, आजीवन अध्यक्ष हुनुभयो, अनि एक्लै हुँदा पनि उहाँ मात्रै अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तो थियो।
ए हाम्रै नेताले
अनि उहाँहरू बीपी बाबु लगायत उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो त्यस बेला।
भनेको दिल्ली रमण रेग्मीले टेलिग्राम लेखेकै भए पनि त्यसमा कुनै न कुनै रूपमा बीपीको मौन समर्थन भनौँ या जे भनौँ, उहाँले किन आपत्ति प्रकट गरेर त अर्को खण्डन त उहाँले गर्नु भएन
हो, अब होइन, एउटा शब्द उहाँको पनि छ, अब स्वर्गीय भइसकेका मान्छे हो कि, साम्राज्यवादी र सामन्तवादीहरूको ले दुई देश बनाएर भोग गरेको मात्र हो है। राणातन्त्र समाप्त भएपछि प्रत्येक नेपालीले आफूलाई सच्चा भारतीय कहलाउन सक्नेछ भन्ने शब्द उहाँको पनि छ है, त्यो शब्द उहाँको पनि छ बीपीको।
बीपीको।
त्यस कारण चाहिँ नि होला भन्ने है त्यो त्यस्तो छ।
अहिले त्यसमा धेरै नजाउँ।
तर के हो भनेदेखि त्यसरी फालियो र अन्तमा टङ्कप्रसादको टाइममा चाहिँ मतदानद्वारा, त्यसमा नेहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने त्यो मतदानमा चाहिँ र उहाँले त्यो डिस्कभरी अफ इन्डिया भन्ने किताबमा नेपाल मात्र यो स्वतन्त्र देश हो, है। अनि इन इन्डिया भन्ने शब्द राख्नु भएको छ उहाँले, इन्डियन सब कन्टिनेन्ट भन्नु पर्थ्यो, तर इन इन्डिया भन्नुभएको छ, नेपाल स्वतन्त्र देश हो भनेर त्यहाँ पनि उल्लेख गर्नुभएको छ। अनि त्यसपछि उहाँले यो स्वतन्त्र देश हो, यसलाई मतदानद्वारा विजय गराउनुपर्छ भनेर उहाँले ठुलो सहयोग गर्नुभयो। त्यसको निमित्त उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अनि हामीले त्यहाँ पाइसकेपछि त्यसको सम्बोधनमा है हामीले जसरी पायौँ, सबै मित्रहरूले सहयोग गर्नुभयो, त्यसको निमित्त हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। तर रेड चाइनाको प्रवेश बिना यसले पूर्णता पाउँदैन भनेर किङ महेन्द्रले त्यस बेला जुन बोल्यो, अब त्यो त्यस बेला आजको यो हैसियत छ 21औँ शताब्दीमा, त्यस बेलाको हैसियत भने त हाम्रो बडा अप्ठ्यारो थियो नि है। अनि तर हिम्मतका साथ त्यसरी बोलेका थिए। र एउटा कार्यवाहक राजा हुँदा महेन्द्रले एउटा त्यो नरेन्द्रजङ गुरुङ भन्नेलाई पत्र लिएर चीनमा पैदल पठाएको छ है। नरजङ गुरुङ मनाङको सुब्बा, ए नरजङ मलाई एउटा मान्छे चाहियो, हिँडेर अङ्ग्रेजी जान्ने, हिँडेर चीन जाने भनेपछि, किनभने कलकत्ताको बाटो जाँदा उसले हेर्दैला के होला भनेर, गोपनीयता भङ्ग होला भनेर यसरी पैदल पठाएर लासासम्म गयो हुन्छ, त्यसपछि उनीहरूले लगिदिन्छन् भनेर।
पत्रको गोपनीयता भङ्ग होला।
त्यहाँ त उसले के लेखेको छ त्यो पत्रमा त, नेपालको अस्तित्व सुरक्षित राख्नको लागि म राजगद्दी त्याग्ने मात्रै होइन, कम्युनिस्ट हुन पनि तयार छु नेपालको सुरक्षाको लागि, त्यसो सबै लेखेको छ महेन्द्रले मार्फत पठाएको पत्र हो, पत्रमा।
महेन्द्रले नरेन्द्रजङ गुरुङ मार्फत चीनलाई पठाएको पत्र रेड चाइना
त्यो नरेन्द्रजङले नेपालमा छापे पनि त्यो व्यवहार
पछाडि।
पछाडि छापे पनि। अनि त्यस कारण चाहिँ नि उनीहरूले त्यसरी मित्रता, अब जस्तो अमेरिकन क्याम्पमा इन्डिया जाने बेलामा वाजपेयीले लग्या हो, उहाँले लानुभयो र त्यस अवस्थामा हामीलाई पनि उता तान्ने कोसिस भयो। त्यही बेलामा चाइनाले बोआउ मञ्च खडा गर्यो है। हाम्रो भूतपूर्व प्रधानमन्त्री, न्युजिल्यान्डको भूतपूर्व प्रधानमन्त्री, अस्ट्रेलियाको भूतपूर्व प्रधानमन्त्रीहरूलाई सदस्य राख्यो। फाउन्डर चिफ गेस्ट म वीरेन्द्रलाई बनाए, खुसीले स्वीकृति दिए, उता स्वीकृति नै दिएनन्, मतलबै राखेनन्। र अब हो त्यसको त्यहाँबाट फर्केको 27 दिनमा उनी मारिए। अब त्यो के हो त्यो पछिको कुरा हो।
तर तपाईँले हामीसँग समय छोटो छ चेतनजी, तपाईँले यति धेरै दृष्टान्त पेश गरिरहँदा चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेदेखि लिएर चीनलाई सार्कको सदस्यसम्म बनाउनुपर्छ भनेर आग्रह गर्ने नेपालका राजा या राजतन्त्र थियो, शाहतन्त्र थियो, होइन?
हो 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 हो
र विगतमा चीन नेपालमा जुन खालको शासन संस्थापनमा हुन्छ उसैलाई समर्थन गर्थ्यो।
हो हो
जस्तै भारतले नेपालमा एउटा शासन हुँदा अर्को पार्टीलाई या अर्को संस्थालाई धेरैचोटि समर्थन गरेको हामी देख्छौँ।
हो हो हो
तर आज दिन फेरियो, एकातर्फ हामी भूकम्पको पीडामा गुज्रिरहेका थियौँ, अर्कोतर्फ दुई नेता डिनर पार्टीका बिचमा उहाँहरू एउटा एग्रिमेन्ट सम्झौता पत्र सही गरेर त्यसलाई विश्व जगतमा फ्ल्यास आउट गर्दै हुनुहुन्थ्यो।
हो हो हो
त्यति बेला नेपालको भूमि त हिजोको जस्तो रक्षा, हिजोको जस्तो चासो र चिन्ता नगरिकन तपाईँको भाषामा त उनीहरूले त हामीलाई त यहाँनिर त गनेनन्।
हो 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 हो। अब अहिले उनीहरूले त्यसो गर्नुको अर्थ अब मित्रतामा
समस्या
समस्या आएको हो कि भनेर हेर्नुपर्ने अवस्था देखिन्छ। अब यो चाहिँ के भने दुई देशको सम्बन्धलाई हेऱ्यो भने अरण्यको गएको है, व्हाइट पेगोडा बनाएको 1500 वर्ष भइसक्यो है।
नाफाले समस्या ल्यायो कि
7औं शताब्दीमा होइनसाङ आएर लुम्बिनी प्रमाणित गरेको, अनि त्यसपछि त्यो बेलादेखिको मित्रता, अनि हिजो टिबेटमा सङचङ गम्पो नेपाली ज्वाइँ भएको है, धेरै धेरै कुराहरू छन् यो लामो सम्बन्ध है।
होइन?
तर
सम्बन्ध नै भन्ने हो भने त भारतसँग रोटी बेटी सबै सम्बन्ध छ हाम्रो।
हो, अनि तर के हो भनेदेखि अब यतापट्टिको पनि त्यो पवित्र सम्बन्धलाई पृथ्वीनारायण शाहले एकीकरणको बेलामा के भनेका छन्, दुवै बादशाहसँग घा गरिराख्नु दक्षिणको बादशाह महाचतुर छ, होस गरी घा गर्नु, उत्तरकोसँग भर पर्नु भन्नुभएको छ है। तर अब अहिले यो देख्दाखेरि यो के हो त? यो पृथ्वीनारायण न उत्तर र दक्षिण है, अनि यो के बनाउन खोज्या हुन् यिनीहरूले?
न उत्तर न दक्षिण। हामीले यो चेतनजी, हामीले यो विषय जान्दा जान्दै, किनभने यो त कुनै बन्द कोठामा बसेर गरिएको हस्ताक्षर होइन, यो लुकाएर राखिएको महेन्द्रले पठाएको पत्र जस्तो पनि होइन, होइन?
त्यसकारण चाहिँ नि होइन, होइन पनि होइन, हो
यो पत्र त विश्व जगतमा सार्वजनिक भएको पत्र हो।
हो।
हामीले किन रेस्पोन्स गर्न सकेनौँ?
अब अहिले चाहिँ नि अहिले हाम्रो उसमा चाहिँ जस्तो फरेन मिनिस्टरलाई मोहन लोहनी, द्वारिकानाथ ढुङ्गेल र अरू पनि दुई तिनजना को को गएका थिए,
परराष्ट्रविदहरू, पूर्व सचिवहरू,
पूर्व सचिवहरू, यिनीहरू चाहिँ त्यहाँ गएर उनीहरूले अब्जेक्सन जनाए र एउटा उनलाई सम्झाइसकेपछि ज्ञापन पत्र पनि बुझाए र म यसमा सिरियसली खोजी गर्छु भनेर उनले भने। र अहिले चाहिँ नि प्रवक्ताले हिजो मात्रै होला उसमा आयो अन्नपूर्ण पोस्टमा हिजो मात्रै दुवै हाम्रा राजदूतहरूलाई त्यहाँको सरकारसँग बुझेर यो के हो भन्ने कुराको जानकारी दिने।
म तपाईँलाई अलिकति त्यहाँनिर थपौँ। सी जिनपिङ, नरेन्द्र मोदी, भारत र चीन, आज उनीहरू विश्व जगतमा या एसियामा, दक्षिण एसियामा या यो कन्टिनेन्टमा उनीहरू कस्तो अर्थ राख्छन् हामी सबैलाई थाहा छ। यति ठुलो विषय उनीहरू दुईटाको या सहमति या उपस्थितिमा जुन प्रकारको काम भएको छ, परराष्ट्र मन्त्रालयका सहसचिवले या सचिवले खोजेर हुने विषय छ यो।
त्यो हुने कुरै होइन, किनभने अब उनीहरूले सोझै नसोधेर यहाँ राजदूतहरू छन् नि, बोलाएर यो के हो भन्न किन नसकेको?
लौतावास
हाम्रो दूतावासलाई गुहारेर है, अनि महेश मास्के सायद चाइनामा छन् है, देवकुमार उपाध्याय दिल्लीमा छन्,
नेपाली काङ्ग्रेसको नेता पनि हो।
नेपाली काङ्ग्रेसको नेता पनि मन्त्री पनि। अनि अब उहाँहरूले के परिणाम ल्याउनुहुन्छ त? यो चाहिँ हामीले पनि गऱ्यौँ नि भन्ने यो सोझा नेपाली जनतालाई जवाफ दिने बाटो मात्रै बनाएको हो कि भन्ने देख्छु म चाहिँ।
तपाईँलाई लाग्छ उनीहरूले अज्ञानतावश, भुलवश लिपु मार्ग भनेर लेखे होलान्? किनभने त्यहाँ त भारतीय सेना कति वर्षदेखि छ, फेरि दोहोऱ्याउन पर्दैन।
हो, पर्दैन,
यो अज्ञानतावश भएको प्रयोग गरिएको शब्द होला।
होइन होइन होइन, यो अज्ञानतावश प्रयोग गरियो कुरै होइन। किनभने चीनले हामीलाई लेख्दा है 67मा लेखेको पत्र अहिले पनि त्यहाँ जीवित छ है, र फेरि त्यो महाकाली लिम्पियाधुरासम्म हो भन्ने कुरा अब यो नक्साले प्रमाणित गर्छ। नेपालको सिमाना यहाँ लिम्पियाधुरासम्म पुर्याएको छ र अरू नक्साहरू पनि थुप्रै छन्। अनि त्यसपछि है
होइन, त्यो युद्ध पछाडिको, चीनले जितेको युद्ध पछाडिको 5 वर्षपछि ऊ हामीलाई भन्दै थियो भने, होइन, आज उसले त्यो, किनभने इतिहास त बिर्सिएला, लेखेको इतिहास त मेटिँदैन।
हो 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 हो, अनि त्यसको 5 वर्षपछि चाहिँ नि हो लेखेको त कहीँ जाँदैन है।
अनि उसले यो किन गर्यो त?
अनि फेरि अर्को कुरा, तात्कालीन अवस्थामा यहीँ काठमाडौँमा चिनिया राजदूतले त्यही कुरा दोहोऱ्याएर, त्यो पत्रमा भएको कुरा दोहोऱ्याएर सार्वजनिक बोल्नु भएको छ, जुन कुरा मैले त्यो महाकाली वारी महाकाली पारी भन्ने मेरो किताबमा पनि समावेश गरेको छु, र त्यही कुरा बुद्धिनारायणले पनि आफ्नो किताबमा समावेश हो, नापी विभागको प्रमुख पनि हुनुहुन्थ्यो।
उहाँ आफै नापी विभागको प्रमुख पनि हुनुहुन्थ्यो, सीमाविद पनि हो।
र हामीले जब टनकपुर सन्धि भयो 48मा, त्यसको विरोधमा कार्यक्रम गर्दाखेरि एउटा वक्ता हामीले उहाँलाई पनि बोलाएका थियौँ। र अनि त्यो झापाको निरीक्षणमा जाने बेलामा टङ्कप्रसाद आचार्य प्रतिष्ठानले त्यो खर्च बेहोरेर हामीलाई लगेको थियो सीमा निरीक्षणमा जाँदा। त्यस बेला बुद्धिनारायणजी पनि हुनुहुन्थ्यो। र अनि त्यहाँ बुद्धिनारायणजी पनि भएर आइसकेपछि मेरो नजदिक आउनुभयो। अनि त्यो त्यस उसमा चाहिँ हामीले सरकारको तर्फबाट पुण्य ओली डाइरेक्टर जनरल नै आएका थिए, अनि पुरानो डाइरेक्टर जनरलबाट बुद्धिनारायण, र यसरी हामी वक्ता थियौँ। त्यहाँ कीर्तिनिधि विष्णु हुनुहुन्थ्यो, दिल्ली रमण रेग्मीले अध्यक्षता गर्नुभएको थियो। उहाँले आफैले ए हिमाली बाबु मलाई यो अहिलेका कुरा थाहा पाउने बाटो गरिदिनुहोस् न एउटा भन्नुभयो उहाँले मलाई बोलाएर। भनेपछि ल हुन्छ पाल्नुहोस् भनेर मैले निम्ता पठाएँ। उहाँ आउनुभयो र त्यो दिनको कार्यक्रमको अध्यक्षता उहाँलाई नै दियौँ हामीले। दिइसकेपछि अनि त्यो बेलामा बुद्धिनारायणजीले लिम्पियाधुराको दाबी जसरी मैले राखेँ त्यो बेला पनि, र यसमा म सहमत हुन सकिनँ भनेर जवाफ दिनुभयो उहाँले, बुद्धिनारायणजीले। र अनि
सहमत हुन सकिनँ भनेको उहाँले लिम्पियाधुरा हाम्रो होइन भन्न खोज्नुभयो।
होइन त्यो, अनि उहाँलाई उहाँ नापीको महानिर्देशक भएर पनि उहाँलाई त्यो थाहा रहेनछ। त्यसपछि अनि हो, अनि त्यसपछि चाहिँ मैले आर्मीमा गएँ।
छोटोमा छोटोमा सक्दैनस्।
आर्मीमा गएर खोज्दाखेरि अनि नक्सा रिड गर्नलाई मैले बुद्धिनारायणजीलाई लिएर गएँ। उहाँलाई जति आउँछ नि त्यति त आउँदैन नि मलाई, किनभने म त्यो विषयको मास्टर होइन। अनि उहाँलाई लिएर गइसकेपछि हामीले त्यहाँ नक्सा सक्सा हेऱ्यौँ। अनि पछि चाहिँ नै के भयो भने हिमालीजी तपाईँ राजनीतिक मान्छे, अनि हामी चाहिँ बुद्धिनारायणजीलाई पठाउँ, हामीले उहाँलाई नै ऊ होइन, हामीले यताबाट चाहिँ पठाउँछु म, अनि हाम्रो राजदूतलाई खबर गर्छु, मिलिट्री एटेची छन् त्यहाँ हाम्रो, र उहाँलाई चाहिँ नि राजदूत र उहाँलाई चाहिँ उहाँले देखाइदिनुहुन्छ सम्पूर्ण कागजपत्र। फेरि जिआरजी हारोप चाहिँ नि हाम्रो मोडर्न सर्वे विभाग डिपार्टमेन्ट खडा गर्नुको लागि ब्रिटिस एडभाइजर थिए यहाँ, जेआरजी हारोप भन्ने मान्छे। अनि उहाँले म जिउँदै छँदा आऊ है, तिमीहरूका सबै दस्तावेज यहाँ छन्, म जिउँदै छँदा आयो भने तिमीहरूलाई ठुलो मद्दत हुन्छ भनेर बोलाइरहनुहुन्थ्यो। अनि त्यसपछि बुद्धिनारायण त्यहाँ जानुभयो, उहाँले बताइदिनु भयो, जेआरजी हारोपले बताएर अनि उहाँले हाम्रो सिंहबहादुर बस्नेत राजदूत हुनुहुन्थ्यो, अनि उहाँलाई र मिलिट्री अट्याचीलाई त्यो सबै यो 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 लाने है भनेपछि अनि बुद्धिनारायणजीले लन्डनबाटै मलाई फोन गरेर सरी म गल्ती रहेछु, तपाईँ ठिक हुनुहुँदो रहेछ भनेर।
यसरी औपचारिक रूपमा पुष्टि भयो कि त्यो जमिन हाम्रो थियो।
हो हाम्रो भन्ने कुरा। अनि त्यसपछि नक्सा चाहिँ उहाँले देखाउनु भयो। पछि सिंहबहादुर बस्नेतले हामीलाई पनि एक एक कपी पठाइदिनु भएको। अनि त्यसरी चाहिँ आर्मीले हामीलाई सहयोग गरेको त्यस बेला।
हस्, तपाईँले बडो महत्त्वपूर्ण ऐतिहासिक विषय, ऐतिहासिक दस्तावेज र हाम्रो राष्ट्रियताको विषय जानकारी गराइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
चेतनजङ हिमाली आज हामीसँग हुनुहुन्थ्यो, सीमाविद, इतिहासविद। उहाँले खास गरी अहिले भारतीय प्रधानमन्त्री र चीनका राष्ट्रपतिको समुपस्थितिमा जुन एउटा सहमतिमा हस्ताक्षर भएको छ, त्यो सहमति पत्रको 28 नम्बर बुँदामा जे विषय लेखिएको छ त्यो नेपाली भूमि र नेपाली भूमिमा व्यापार गर्दाखेरिमा, नेपाली मार्ग प्रयोग गर्दाखेरिमा दुई हाम्रा महत्त्वपूर्ण छिमेकीले हाम्रो अनुमति लिनुपर्छ कि पर्दैन, यो मुलुकलाई थाहा हुनुपर्छ कि पर्दैन। यदि राजनीतिक नेतृत्वलाई थाहा भएको छ र उनीहरू नसुने झैँ र नबुझे झैँ गरिरहेका छन् भने यो राष्ट्रियताको पक्षधरता हो या राष्ट्रियता विरोधी पक्ष। यो विषयमा हामीले सधैँ खबरदारी गर्न जरुरी छ। यही कुराकानीसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।